दोस्रो राजा 3 अध्यायबाट हाम्रो आँखा खुलाइ राखिराख्ने, किपिङ our eyes ओपनको तरिकाले भन्दाखेरि हाम्रो कोही बेला हामी आँखा बन्द गर्दा चाहिँ के हुन्छ भने, अब प्रार्थना गर्दा आँखा बन्द त गर्ने त गर्ने भन्छौँ हामीहरू, तर हाम्रो त्यो ठुलो परमेश्वरलाई चाहिँ हाम्रो सोचदेखि हामी हटाइदिन्छौँ। हामी आँखा बन्द गर्दाखेरि कोही बेला सबै नै आँखा बन्द गरिपठाउँछौँ। We need to keep our eyes open to see the big picture, to keep focus on our big picture. परमेश्वरले जुन चाहिँ ठुलो चित्र, ठुलो सोच राखेर काम गर्नुभएको छ, त्यो कुरालाई हामीले कहिल्यै पनि, हामीले आँखा बन्द गरे तापनि त्यो कुरा चाहिँ हाम्रो मनबाट, हाम्रो सोचबाट कहिले पनि हराउनु हुँदैन। हाम्रो सोचले चाहिँ, सही सोचलाई बाइबलले एकदमै विशेष प्रकारको स्थान दिएको छ, किनभने सोचले चाहिँ हामीलाई हाम्रो स्वभावलाई बनाउँछ र हाम्रो स्वभाव चाहिँ हाम्रो कार्यमा परिणत हुन्छ। हामी कोही बेला हाम्रो कार्य राम्रो गर्नु खोज्दाखेरि हाम्रो एक्सन हामीले राम्रो गर्ने सोच चाहिँ हुन्छ, तर हाम्रो सोच चाहिँ भित्र सोर्स चाहिँ जुन मुहान चाहिँ अरू कुरा भएकोले गर्दाखेरि हाम्रो त्यो एक्सन पनि नराम्रै भएर जान्छ, किनभने action is the result of our thought. हाम्रो सोचको परिणाम चाहिँ हाम्रो कार्यहरू, हाम्रो एक्सनहरू। अब अहिले यो समयमा हाम्रो धेरै अब विशेष गरी विश्वासी, हामी प्रभुलाई पछ्याउनेहरू, येशूलाई प्रभु र मुक्तिदाता भन्नेहरूलाई विशेष आजको वचनले तपाईँलाई सहायता गर्नेछ, उत्साह गर्नेछ। हामीहरू अहिले जहाँ छौँ, हाम्रो सोचले हामीलाई यहाँ ल्याएको छ। हामी जहाँ जान्छौँ हाम्रो सोचले लिएर जान्छ। प्रिय, यहाँ आइपुग्दाखेरि तपाईँ आँखा बन्द नगर्नुहोस्। परमेश्वरको त्यो ठुलो पिक्चरलाई, परमेश्वरको त्यो ठुलो कुरालाई तपाईँले हेरि नै रहनुहोस्। यहाँ दोस्रो राजामा हामी एउटा स्टोरीलाई भेटाउँछौँ। एलिसा यहाँनिर पात्रहरू, हाम्रो यहाँ बहिनी एलिसा हुनुहुन्छ, एलिसाले हाँस बहिनी हाँस्नु हुँदैछ। यो पात्रहरू एलिसा, जोरम, के भन्छ योरम भनौँ इङ्ग्लिसमा जोरम, जसोफात राजा, यहुदाको राजा जसोफात, त्यहाँनिर हामी भेटाउँछौँ र अरू अब सिपाहीहरू सबै त्यहाँनिर सबै नाम हामी बाइबलमा छैन। तर त्यहाँ यो घटनामा के हुन्छ भन्दाखेरि योभन्दा अगाडि दोस्रो राजा 3 अध्याय चाहिँ योरम चाहिँ एउटा राजा, इजरायलको नयाँ राजा भनेर उसले 12 वर्षसम्म राज्य गर्छ इजरायलमा। यो 12 वर्षसम्म उसले राज्य गर्नुभन्दा उसको राज्यकालको सुरुमा उसले के गर्छ भने उसको बाउ अहबले चाहिँ बालमको एउटा अब आइडल्सहरू बनाएर, मूर्तिहरू बनाएर चाहिँ एकदमै पूजापाठ चाहिँ एकदमै देशमा गरेको हुन्छ। त्यही त परमेश्वरले उसले चाहिँ तैँले इजरायल तैँले चाहिँ एकदम मदेखि तर्केर गइस्, तँलाई म हेर्दिनँ भनेर चाहिँ परमेश्वरले त्यो भन्नुभयो। किनभने उनीहरूले चाहिँ बाला मूर्ति पूजकमा सुरु गरिसकेको हुन्छ इजरायलहरू त्यतिखेर अहबको पालामा। तर अहबको छोरा जरम आएपछि, योरम आएपछि के गर्छ भन्दाखेरि योरमले चाहिँ त्यो मूर्तिहरू चाहिँ हटाइदिन्छ। ऊ चाहिँ त्यो कल्टमा, त्यो मूर्तिहरूतिर, त्यो बाललाई पूजा गर्ने कामहरूमा ऊ गर्दैन। तर त्यसको मतलब चाहिँ ऊ चाहिँ अब राम्रो भए चाहिँ होइन। फेरि उसले मतलब कोही बेला के हुन्छ भने हामीहरू अब म हिटलर भन्दा चाहिँ राम्रै छु भने जस्तो, अब मतलब हामी तुलना गर्ने पनि म अहब भन्दा पनि राम्रै छु भन्दा योरमले भन्दाखेरि अब यो अहब त कहाँको भइगयो, अब योरम पनि कुन चाहिँ पनि केही पनि हुँदैन। तर अहबले पहिलो राजामा हामीहरू 1 अध्यायमा पहिलो राजामा जब अहब लडाइँ जानु आँट्दाखेरि योसेफातलाई बोलाउँछ। योसेफात चाहिँ गएर अनि अहबसँग, अहब चाहिँ अब त्यो एकदमै क्रुअल किङ, एकदम ब्याड किङ भनौँ, अब नराम्रो राजा। उसले चाहिँ योसेफातको साथ लिएर योसेफातलाई भन्छ मलाई सहायता गर लडाइँ गर्नु भन्दाखेरि योसेफात अब उसको अहब एकदमै खराब भए तापनि योसेफात चाहिँ एउटा के हुन्छ भने उसले चाहिँ परमेश्वरको सल्लाह लिन्छ अगाडि चाहिँ। तर अब बाउ त ऊ त उसको साथी मऱ्यो। अब योरमले फेरि योसेफातलाई भन्छ मलाई सहायता गर। यहाँ के भयो भन्दाखेरि मोआबले चाहिँ अहब हुन्जेल चाहिँ हजारौँ हजारौँ त्यो भेडाहरू पालेर त्यो ऊनहरू उ गरेर चाहिँ उसले के भन्ने अब ट्याक्स तिर्नु पर्थ्यो। सानसानो राजाहरूले ठुलो राजालाई, त्यो ठुलो राजाले चाहिँ के दिन्थ्यो प्रोटेक्सन दिन्थ्यो अरू देशलाई। त्यो दिने त्यो सानसानो देशहरू त्यो मोआबाइट्सहरू, मोआबको राजाले चाहिँ, मोआब भन्ने त्यो राजाले चाहिँ उसले चाहिँ त्यो ट्याक्सहरू अहबलाई दिने गर्थ्यो, तर अहब मऱ्यो। अहब मरेपछि त उसलाई ढुक्क भयो, अब त ट्याक्स उठाउने राजै मऱ्यो। अनि योरामले चाहिँ के गर्छ भन्दाखेरि अब बाउ त मऱ्यो, बाउको सिंहासन उसले लियो, इजरायलको नयाँ राजा भयो। अब मोआबले त फेरि ट्याक्स दिनु छोड्यो। अब म यसलाई चाहिँ हमला गर्छु, यसलाई म प्रेसर गर्छु र यसले चाहिँ मलाई फेरि ट्याक्स दिनुपर्छ भनेर उसले चाहिँ अनि के गर्ने त, अब ऊ त एक्लै लड्नु जानु सक्दैन। अनि उसले चाहिँ बाउले पहिला लिएर हिँडेको साथीलाई योसेफातलाई बोलाउँछ, ल मलाई सहायता गर्नु पर्यो। अनि योसेफात चाहिँ जान्छ त्यहाँदेखि। योसेफातहरू उनीहरू के भन्ने दक्षिणतिरबाट चाहिँ माओबाइट्सहरूलाई चाहिँ एकदमै हामीहरू हमला गर्नुपर्छ भनेर चाहिँ उनीहरू जाँदाखेरि चाहिँ 7 दिनसम्म जाँदा जाँदा बाटोमा पानी सकिन्छ, पानी सकियो। पानी सकेपछि योसेफातले चाहिँ के भन्छ भने अब यहाँनिर कोही परमेश्वरको आवाजलाई सुन्ने कोही अगमवक्ताहरू छ होला कि त यतातिर भन्दाखेरि ठिक्कै एलिसा हुन्छ त्यहाँनिर। अनि एलिसा त्यहाँ हुँदाखेरि चाहिँ योरामले अब उनीहरू सल्लाह गरेर ल यो एलिसाबाट जाउँ न त भन्दाखेरि उनीहरूको मेन कुरा चाहिँ त्यतिखेर उनीहरूको त्यो ठुलो पिक्चर जुन चाहिँ थियो, जुन माओबाइट्सहरूलाई उनीहरूले कब्जामा लिनु थियो, उनीहरूले माओबाइट्सहरूलाई आफ्नो हातमा लिनु थियो, तर यो 7 दिनको यात्रामा, यो उजाड स्थानको यात्रामा उनीहरूको सोच चाहिँ their thoughts got diverted. उनीहरूको सोच चाहिँ त्यो माओबाइट्सलाई पक्रिनुको सट्टा चाहिँ अब पानी खोज्नेतिर गयो। हुन त पानी पनि इसेन्सियल हो, लोजिस्टल, यो के भने एउटा यो मेटेरियल कुराहरूमा उनीहरू त्यसमा लाग्यो। तर एलिसालाई जब परमेश्वर, एलिसाले अब त्यहाँनिर वाद्यवादन बजाएर चाहिँ कतिले भन्दाखेरि पहिलाको प्रोफेट स्कुलहरूमा चाहिँ, अगमवक्ताहरूको स्कुलहरूमा चाहिँ उनीहरूले म्युजिकहरू बजाउँथे अरे। त्यही नै अब एलिसालाई अलिकति सेन्टिमेन्टल हुनलाई उसले वाद्यवादनहरू बोलाउँछ होइन, त्यहाँ नै गरेर चाहिँ प्रभुको आत्मा ऊमाथि आएर चाहिँ उसले अगमवाणी गर्छ। एलिसाले भने, सर्वशक्तिमान जीवित परमप्रभु जसको म सेवा गर्दछु उहाँलाई साक्षी राखी म साँच्चै भन्दछु, यदि मैले यहुदाका राजा योशाफातको आदर नगर्ने भए म तपाईँलाई एक आँखाले पनि हेर्ने थिइनँ। जो योरामलाई भन्छ उसले, हेर्ने थिइनँ अथवा ख्यालै गर्ने थिइनँ। अब वीणा बजाउने एउटा मानिस म कहाँ ल्याउनुहोस्। हेर्नुहोस् है, म्युजिसियनको त्यति सपोर्ट छ मिनिस्ट्रीमा। त्यस मानिसले वीणा बजाइरहेको बेलामा परमप्रभुको शक्ति एलिसामाथि उत्रनुभयो अनि तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, यस सुक्खा खोलाभरि नै खाडल खन, तिमीहरूले हावा र पानी केही नदेखाउला, तर यो सुक्खा खोला पानीले भरिनेछ र तिमीहरूलाई तिम्रा गाईबस्तु र तिम्रा भारी बोक्ने पशुहरूका निम्ति प्रशस्त पिउने पानी हुनेछ। उनीहरूलाई अब त्यो राजाहरू के भयो भन्दाखेरि त्यो सिपाहीहरू त्यत्रो सैनिक लिएर गएको चाहिँ मेन कुरा चाहिँ उनीहरूले बिर्स्यो। अब उनीहरूलाई त पानी, हामीलाई समस्याले त्यसो गर्छ, हामीलाई सङ्कष्टले त्यसो गर्छ। हाम्रो बिग पिक्चर चाहिँ हाम्रो अगाडि जुन चाहिँ परमेश्वरले राखिदिएको ठुलो कुरा चाहिँ हामीलाई हेर्नबाट वञ्चित गराउँछ। तर एलिसाले के भन्छ त? 18ले एलिसाले अझै भने, परमेश्वरले तिमीलाई पानी मात्रै दिनु हुँदैन। तर एलिसाले के भन्छ भने यहाँनिर परमप्रभुको निम्ति यो एउटा सजिलो कुरा हो। आमेन भन्नुहोस् त। तर हामीले चाहिँ हेर्नुहोस् है, राजाहरूले उनीहरूले चुकेको चाहिँ के भन्दाखेरि उहाँले तपाईँहरूलाई मोआबीहरूमाथि विजय पनि दिनुहुनेछ। आमेन भन्नुहोस् त। हाम्रो सोच चाहिँ, हाम्रो थट प्रोसेस चाहिँ हामी क्राइसिसबाट जाँदा, हामी सङ्कष्ट समस्या भएर जाँदा पनि परमेश्वरले जुटाउने नै हुन्छ। कोही बेला हामी त्यो जुटाउने कुराहरूमा पनि धेरै फोकस गर्छ, पानी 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 भनेर, तर परमेश्वरले त्यो गर्नु नै हुनेछ। हालेलुया। हाम्रो सोच चाहिँ जहिले पर बिग पिक्चर, परमेश्वरले मलाई के को लागि बोलाउनु भएको छ, मेरो काम के हो यहाँनिर, किनभने उहाँले सबै कुरा मलाई चाहिने कुराहरू त उहाँले तयार गरेर लानुहुन्छ। उहाँले येशूले भन्नुभयो पहिले के गर, परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, सबै कुरा थपिनेछ। पानी जुटाउने परमेश्वर हुनुहुन्छ, मन्ना जुटाउने परमेश्वर हुनुहुन्छ। हाम्रो चाहिँ मेन पिक्चर चाहिँ हाम्रो मनबाट कहिले पनि जान दिनु हुँदैन। हालेलुया। हाम्रो त्यो यो राजाहरू जस्तै हामीहरू डाइभर्ट हुनु हुँदैन। म यो कुराले यो ठुलो पिक्चरदेखि ठुलो सोच मेरो मनमा राखिरहनु मलाई मलाई सजिलो जहिले हुँदैन, तपाईँहरूलाई पनि हुँदैन होला। यो एकदमै एकदमै गाह्रो कुरा छ। जुन समस्या म जहिले दैनिक रूपमा भएर जान्छु त्यो चाहिँ के हो भन्दाखेरि मैले ठुलो सोच मेरो मनमा राखिरहन छु। सबभन्दा ठुलो समस्या चाहिँ मेरो जीवनमा हुने, मैले आफैलाई जहिले याद दिलाइराख्नुपर्छ कि म चाहिँ म यो कुराहरूमा म अल्झिने मान्छे होइन, मेरो ठुलो सोच हुनुपर्छ। परमेश्वर अझै पनि सिंहासनमा हुनुहुन्छ। आमेन। He is still on the throne. He is the Lord and the master. परमेश्वर अझै पनि He is working for me. एउटा सोच, it's one thing to think, big picture thinking is important. हामी अहिले यहाँनिर तपाईँहरू सुन्नेहरूले तपाईँले सोच्छ हो त साँच्चै त हाम्रो मनमा जहिले पनि हुनुपर्छ, ठुलो कुरा हुनुपर्छ भन्ने, त्यो एउटा राम्रो कुरा हो। तपाईँमा त्यस्तो सोच हुनुपर्छ भन्ने सोच हुनु चाहिँ राम्रो हो, तर त्यो सोच राख्नु चाहिँ अझ बढी असल हो। मैले धेरैलाई भेटेको छु, उहाँले भन्नुहुन्छ लु यस्तो गर्नुपर्छ, यस्तो राम्रो सोच राख्नुपर्छ, पोजिटिभ, तर त्यसले मात्रै चाहिँ हुँदैन। It is another thing to actually think big. हामी त्यो राजाहरू जस्तै sometime we get diverted, तर एलिसा जस्तै अहिले हामी अब अगमवक्ताको गएर परमप्रभु के भन्नुहुन्छ, अगमवक्ता बेडा बजाऊ भन्नु पर्दैन। परमेश्वरको वचनले हामीलाई पर्याप्त मात्रामा हामीलाई उहाँको इच्छाहरू बताउँछ कि उहाँले चाहिँ हामीलाई एक्लो छोड्नु हुँदैन, उहाँले हामीलाई मरुभूमिमा एक्लै छोड्नु हुँदैन, पानीमा तडपाउनु हुँदैन। हालेलुया। उहाँले हामीलाई पृथ्वीको अन्त्यसम्म म तिमीहरूको साथमा हुन्छु भन्नुभएको छ। जब तपाईँ र म चाहिँ हामी यो ठुलो सोच राख्ने, कस्तो ठुलो सोच भनेको चाहिँ हेर्नुहोस् है, म यस्तो भएको छु उस्तो भएको छु भन्नु राम्रो, ठुलो सोच चाहिँ हाम्रो लागि चाहिँ बाइबल हो। बाइबलको सोच राख्ने मान्छे चाहिँ ठुलो सोच हो। परमेश्वरको वचनमा रहने मान्छेहरू चाहिँ ठुलो सोच गर्ने मान्छेहरू हो। अनि त्यो मान्छेहरूको वरिपरि जब रहनुहुन्छ उनीहरूले चाहिँ तपाईँलाई पनि ठुलो सोच गर्ने नै बनाउँछ। अनि यो समयमा, यो क्राइसिसको समयमा त्यो राजाहरू उनीहरूको त सोच त अब हरायो, तर मलाई खुसी लाग्ने, मलाई एउटा धन्यवादी हुने चाहिँ उनीहरू एलिसाबाट गए, जोसँग चाहिँ ठुलो सोच भएको परमेश्वर हुनुहुन्थ्यो। उसले त्यो ठुलो सोच भएको ठाउँमा पुग्यो त्यो राजाहरू। जब तपाईँले अरूले भन्दा धेरै देख्नुहुन्छ, अरूले भन्दा अगाडि देख्नुहुन्छ भने तपाईँ चाहिँ ठुलो सोच भएको मान्छे हुनुहुन्छ, किनभने तपाईँले परमेश्वरमा भरोसा राख्नुभएको छ। अरूले भन्छ अब हुँदैन, यो सिद्धियो, नाश भएर गयो भन्दा पनि तपाईँले भन्नुहुन्छ मेरो प्रभुले भन्नुभएको छ, उहाँले मलाई छोड्नु हुँदैन, उहाँले त्याग्नु हुँदैन, उहाँले जुटाउनुहुन्छ, उहाँ यहोवा राफा हुनुहुन्छ। हालेलुया, प्रभुलाई महिमा होस्। किन भन्दाखेरि हामीलाई यो समयमा चाहिँ हामीहरू विशेष गरेर परमेश्वरको वचनमा जानुपर्छ, किनभने परमेश्वरको वचनले चाहिँ ठुलो सोचको कुरा गरेको छ। अर्को एउटा इसाउ र याकुब के भयो भन्दाखेरि इसाउले चाहिँ एक बटुकामा आफ्नो के भने जन्म अधिकार चाहिँ उसले बेची पठायो। उसले ठुलो सोच राख्न सकेन। उसले चाहिँ त्यो सुप देऊ मलाई भइहाल्छ, मलाई सुप देऊ, तिमी जेसुकै गर, मलाई अहिले मर्न लागेको छु म। हामीले त्यसरी हामीले हाम्रोमा भएको कुराहरूलाई हामीले परमेश्वरको अगाडि चाहिँ हामीले सानो तुल्याएको छौँ, किनभने हामीले जब परमेश्वरलाई चाहिँ उहाँको स्थानमा हामीलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ, परमेश्वरले जहिले पनि हामीबाट फलहरू फलाएर लैजानुहुन्छ, हामीलाई जहिले पनि पार तार्नुहुन्छ। आमेन। कि म मेरो क्रिस्चियन प्रिभिलेजेसहरू जो शान्ति, आनन्द, हामी विश्वासीहरू आनन्द, शान्ति, प्रेममा हुनुपर्नेहरू, यो मेरो जुन चाहिँ एउटा अहोभाग्य मैले एउटा आशिष पाएको छु, यो कुराहरू के मैले सानो सानो कुराहरूमा मैले साटेर चाहिँ म फेरि परमेश्वरको त्यो ठुलो कुरालाई नदेखिकन सानो कुरामै म बसिराखेको त छुइनँ। मेरो परमेश्वर चाहिँ महान हुनुहुन्छ। उहाँले एउटा गीत छ नि, my God is great, he can move the mountain. मेरो परमेश्वर चाहिँ त्यति महान हुनुहुन्छ। शान्ति, खुसी, आनन्द यो चाहिँ परमप्रभुबाट मात्रै आउँछ, परमेश्वरमा मात्रै त्यो कुरा चाहिँ सक्षम छ।
हामीहरू त्यो बाटोदेखि हामी त्यो we should not get off track. हामी हाम्रो त्यो ठुलो सोचदेखि हामी बाहिर निक्लिनु हुँदैन। हामीहरू त्यो अहिलेको हल्काको यो समयमा अलिकति लुन्थौलु दिन्छ अरे, सबै कुरा भइरहेछ अरे भनेर चाहिँ हामी ढुक्क भएर यो एभरेज, यो यत्रो कुरा सांसारिक कुराहरूमा हामी सेटल हुनु हुँदैन। हामी क्रिस्चियनहरू we have to have big picture in our mind all the time, किनभने परमेश्वरले हाम्रो लागि ठुलो कुरा राख्नुभएको छ। म जहिले सोचिरहन्छु, हामीहरू कोही बेला हामी झुकिन्छौँ, हामी छलिन्छौँ, हामी सानो सानो कुराहरूदेखि हामी छलिएर हामीले बेस्टलाई गुडसँग साठी पठाउँछौँ। उत्पत्तिमा पनि तपाईँले जब हब्बालाई हेर्नुहुन्छ, हब्बाले पनि बेस्टलाई गुडसँग साठी पठाए। त्यो फुल चाहिँ खानामा राम्रो देखेको थियो। प्रायः राम्रो कुरा जहिले जहिले राम्रो हुँदैन यदि परमेश्वरबाट छैन भने। बिग पिक्चर थिङ्किङ, म कस्तो सोच्दैछु अहिले? मलाई एउटा केटाको, एउटा सानो भाइको स्टोरी मलाई जहिले एकदमै मलाई प्रभावित लाग्छ, मनपर्छ। एउटा चर्चमा चाहिँ पास्टरले प्रचार गर्दै पछि ऊ चाहिँ जुरुक जुरुक उठेर चाहिँ आमेन के आमेन भन्दै थियो अरे। आमाले चाहिँ अब सरम भएर चाहिँ बस बस नानी बस बस भन्दै थिइन् अरे। अनि आमालाई चाहिँ गुरगुरिँदा भनेको छ अरे, आमा तपाईँले मलाई बाहिर राखे नि म भित्र उठिराखेको छु। हामीलाई संसारले दबाए तापनि, हामीले संसारले चाहिँ हामीलाई त्यो सानो सोच बनाउन बाध्य बनाए तापनि हामी भित्र चाहिँ ओ मेरो परमेश्वर सक्षम हुनुहुन्छ, मेरो परमेश्वरले मलाई यो बाटो निकालेर लैजानुहुन्छ, मेरो परमेश्वरले उजाड स्थानमा पानी निकाल्नुहुन्छ भन्ने सोच हामीबाट कहिले हराउनु हुँदैन। यसको लागि के गर्ने त भन्दाखेरि त्यो ठुलो सोच भएको मानिसहरूसँग सङ्गतमा भइबस्ने विश्वासीहरू, don't get off track, don't get distracted. यो सोचले हामीलाई कसरी असर बनाएको छ त हामी विश्वासीलाई? यसले मलाई चाहिँ त्यसरी असर बनाएको छ। मैले जहिले पनि आफैलाई याद दिलाइबस्नुपर्छ, मेरो परमेश्वर चाहिँ महान हुनुहुन्छ। हामी विश्वासीहरूले पनि हाम्रो क्रिस्चियन प्रिभिलेजेसहरू जति विश्वासमा आइकन हामीले पाउने कुराहरू के हो भन्दा आनन्द, शान्ति, प्रेम। त्यो भनेको के हो त? तपाईँलाई समस्या हुँदैन भनेको हुन्छ, तर समस्याको बिचमा पनि मुसुक मुस्कुराउनु चाहिँ क्रिस्चियनको क्यारेक्टर हो। किनभने we think big. हामीलाई यो कुरा पक्का हुन्छ कि परमेश्वरले हामीलाई यहाँ छोड्नु हुँदैन। He will get us through. हाम्रोमा यो ठुलो सोच भएको हाम्रोमा हुनु चाहिँ त्यो अति नै आवश्यक हो र यो परमेश्वरको इच्छा नै त्यही नै हो। यो के भने सानो सोच भएको मान्छेहरूले उनीहरू सानो कुरामा त्यो राजाहरू जस्तै मरुभूमिमा पानी खोज्दै हिँड्नेहरू कसो गर्छ? अलिकति समस्या हुन्छ रक्सीको बोतल लिन जान्छ, अलिकति समस्या हुन्छ चुरोट पक्रिन थाल्छ। किन भन्दाखेरि they don't think big. उनीहरूले त्यो अहिलेलाई मात्रै हेरेको छ पानी पानी भनेर। तर प्रेज the Lord, म तपाईँलाई आज एउटा अचम्मको र खुसीको कुरा बताउँछु कि परमेश्वरले तपाईँको विषयमा सोचिराख्नु भएको छ। जसरी एलिसाले भन्छ कि अझ अरू कुरा चाहिँ के छ भन्दाखेरि तिमीहरूले माग्नु पर्दैन, परमेश्वरले अलरेडी सोच्नु भएको छ, त्यो माओबाइट्सहरू चाहिँ तिमीहरूको हातमा दिनुहुन्छ। Just keep thinking big, don't get distracted. अहिले अब मान्छेहरू जागृतिको विषयमा लु जागृति हुनुपर्छ, अहिले अब विश्वभरि नै ए यताउता हेनतेन भइरहेछ, लु प्रार्थना गर्नुपर्छ जागृतिको लागि। तर परमेश्वरलाई खोज्नुहोस्, किनभने उहाँ नै जागृति हुनुहुन्छ। Think big. हितोपदेशको पुस्तक 23:7 मा, for as he thinketh within himself so is he. उसले जस्तो सोच्छ उसमा ऊ त्यस्तै नै हो। तपाईँ र म को हौँ भनेर हामीले अरूलाई बताउनु पर्दैन, तपाईँले आफै सोचिराख्नु भएको छ तपाईँ को हो भनेर। परमेश्वर नै चाहनुहुन्छ हामीले ठुलो सोच राखेको। उहाँले जब भन्नुभयो म तिमीहरूलाई छोड्दिनँ, म तिमीहरूलाई त्याग्दिनँ, संसारको अन्त्यसम्म म तिमीहरूको साथमा हुन्छु भन्नुभएको चाहिँ के भन्दाखेरि तिमीहरूले त्यो समयसम्म पनि मलाई नै सोचिराख भनेको। जब हामी परमेश्वरलाई सोच्छौँ, जब परमेश्वरलाई हेर्छौँ, oh my goodness, he is the best. उहाँले कहिले हार खानुभएको छैन, कुनै कुराले उहाँलाई सताएको छैन, उहाँले सबै कुरामा विजय हासिल गर्नुभएको छ। एउटा कुरा मात्रै परमेश्वरले गर्न सक्नुहुँदैन, ढाँट्न सक्नुहुँदैन। But he can do everything. यहोशू 1:8 निकाल्नुहोस्, मसँग बाइबल खोल्नुहोस् तपाईँले। यहोशू 1:8, जोशुआ 1:8, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। प्रिय, हामीहरू सफलताको कुरा गर्छौँ भने हामीसँग के छ त्यसले नै हामीलाई सफलतामा डोर्याउने हो। अनि हामीसँग वचन हुनुभन्दा ठुलो सफलता चाहिँ केही पनि होइन र वचन नै परमेश्वर हुनुहुन्छ। यदि हामी जो छौँ अहिले त्यो हाम्रो सोचले हामी भएका छौँ भने हामीहरू एकजुटमा हुने, अब जस्तो विश्वासीहरू, हामी विश्वासीहरू हामी के भन्छौँ? ख्रिस्टको शरीर हो भनेर बाइबलले बताएको छ। शरीर कस्तो हो भन्दाखेरि शरीर चाहिँ एउटा कुराले मात्रै बनिएको होइन, शरीर चाहिँ विभिन्न कुराले बनिएको छ। र यो शरीरमा चाहिँ के भयो भन्दाखेरि अब यदि हामीमा सफलता चाहिँ हामीमा वचन हुनमा आउँछ भने वचनलाई मनन गर्नुमा रोमी 12 अध्यायले भन्छ 1 र 2 कि तिमीहरूले तिमीहरूको मन परिवर्तन गर भनेको छ। त्यो भनेको के हो त भन्दा कसको चाहिँ मन परिवर्तन? हातको मन परिवर्तन गर्ने होइन, शरीरको। जब हामीहरू परमेश्वरको वचनलाई हाम्रो शरीरमा लगाउँछौँ, कहाँ भन्दा विभिन्न अङ्गहरूमा जब लगाउँछौँ त्यसले के गर्छ त? त्यसले सोचलाई पैदा गर्छ। जब हाम्रो सोच पैदा हुन्छ त्यसले चाहिँ सही एक्सन लिएर आउँछ। एउटा अध्ययन गरिएको थियो, टिमोथी विल्सन भन्ने उहाँले गर्नुभएको थियो, सोसियल साइकोलोजिस्ट हुनुहुन्थ्यो उहाँ चाहिँ, युनिभर्सिटी अफ भर्जिनिया। उहाँले अध्ययन गर्दाखेरि उहाँले के भेटाउनु भयो भन्दाखेरि एकदमै फ्याक्ट कुरा के भेटाउनु भयो भन्दाखेरि मान्छे चाहिँ बरु करेन्ट लगाए आफै लगाउनमा ऊ जान्छ, लगाउन चाहन्छ, तर एक्लै बस्न चाहँदैन, एक्लै सोच्न चाहँदैन। उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले मान्छेहरूलाई एउटा कोठामा राख्नुभयो र एक्लै बसेर सोच्थ्यो भनेर। अनि उहाँलाई छोडेपछि अब त्यो उनीहरूले अब त्यहाँबाट निक्लिनुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि करेन्ट लगाउनु पर्यो आफैलाई नि। त्यो यस्तो लगाएर राखिदिएको छ उनीहरूले, अब म भयो अब साह्रै अल्छी भयो भने चाहिँ करेन्ट लगाऊ। तर 50% मान्छेले चाहिँ के भने हामी बरु पैसा तिर्छौँ तर करेन्ट चाहिँ लाउँदिनँ आफैलाई भने मान्छेले। हेर्नुहोस् है। तर भरे जब अध्ययन गर्दै गर्दै धेरै मान्छेहरूलाई राखियो, धेरै मान्छेहरूलाई त्यो कोठामा राखियो, तर भरे गएर के गर्यो भन्दाखेरि 67% मान्छेहरूले, छोरा मान्छेले उनीहरूलाई धेरै समयसम्म एक्लै राखेपछि उनीहरूले बरु म करेन्टै लाउँछु, बरु एक्लै चाहिँ बस्दिनँ भन्नेमा पुग्यो उनीहरू। मान्छे एक्लै रहन परमेश्वरले त्यसै भनेको होइन, मान्छे एक्लै रहन असल छैन भनेर। छोरा मान्छेहरू पनि धेरै वर्षसम्म एक्लै रह्यो भने करेन्ट लाउनु सुरु गर्छ आफैलाई। त्यहाँ 25% छोरी मान्छेहरूले they choose to inflict themself with electric shock. उनीहरू एक्लै बस्नुभन्दा बरु झिट्का लगाएरै बरु निक्लिन्छ, झिट्का लगाएपछि जानु दिने बाहिर। सफल भएको मान्छेहरूले, को हो सफल भएको मान्छेहरू? जससँग परमेश्वरको वचन छ, उनीहरूले के गर्छ भने they encourage shared thinking. उनीहरूले अरूलाई पनि सँगै सोचौँ भन्ने सोच राख्दछ। किन भन्दाखेरि मान्छे एक्लै सोचिरहन असल छैन, एक्लै रहन असल छैन भन्नु परमेश्वरले त भन्नुभयो, तर त्यसको मतलब चाहिँ मान्छे सोच्न चाहिँ एक्लै सोच्दो रहेछ भने होइन। मान्छे एक्लै सोचिरहन पनि सक्दैन, एक्लै सोचिरहन पनि असल छैन। Successful people encourage shared thinking. एक्लै अर्कालाई सोचमा पनि सहायता गर्ने। कस्तो हो भन्दाखेरि त्यो ठुलो पिक्चर, ठुलो चित्र चाहिँ हाम्रो मनबाट कहिले हराउन नदिने र हातले पनि खुट्टालाई सहायता गर्ने, यसले पक्रेर सही बाटोमा लगाउने, सही सोचमा लगाउने। के सही बाटोमा लगाउनुको पहिला चाहिँ पहिला सही सोचमा लगाउनुपर्छ, किनभने हाम्रो एक्सन चाहिँ, हाम्रो कार्य चाहिँ हाम्रो सोचको परिणाम हो। भिडियोबाट कसरी हेर्दै हुनुहुन्छ फेसबुकमा, आफ्नो वरिपरि भएको होला हेरेर भन्नुहोस्, तिमीले मलाई राम्रो बनाउनुपर्छ, you have to make me better. किनभने Christian, we understand each other. हामी विश्वासीहरू हाम्रो थिङ्किङ प्रोसेस हाम्रो मिल्छ। मेरो धेरै साथीहरू थियो, अहिले जतिले हेर्दै हुनुहुन्छ, कतिजनाले मलाई मेसेज लेख्नुहुन्छ, तँ त के भइस् भन्छ, म ठिकै छ, म ठुलो सोच्ने भएँ, किनभने मेरोमा ठुलो परमेश्वर हुनुहुन्छ। I think big because I have a big God. हामी त्यो राजाहरू जस्तै उजाड स्थानमा होला, हामी पानी खोजिराखेको होला यो समयमा। परमेश्वरको ठुलो योजनादेखि, परमेश्वरले जुन कुरा हामीलाई दिन आँट्नु भएको थियो त्योदेखि हामीहरू कोही बाजिराखेको हुन्छ अहिले, तर हामी ठुलो सोचदेखि हामी कहिले पनि पर नजाउँ।
ठुलो सोच हुनु चाहिँ परमेश्वरको वचनमा जानु हो, अनि अर्को चाहिँ परमेश्वरको जनहरूसँग जसले एकअर्कालाई बुझ्छ उनीहरूसँग हामी सम्बन्धमा रहनु हो। एलिसाले भने जस्तै God will also give you the king. God will give them plenty of water. That was easy. But he also predicts God will give them Moab itself. Moabites, त्यो मोआब राजा पनि तिमीहरूलाई नै दिनुहुन्छ कि राजाहरू, तिमीहरू टेन्सन नल्याऊ, परमेश्वरले अलरेडी नै त्यो कुरा तयार गरिसक्नु भएको छ। He has everything planned for our life. यो सेयर्ड थिङ्किङ जो चाहिँ हामीहरू एक एक मिलेर चाहिँ हामी सोच्छौँ र हाम्रो शरीर बनिन्छ। शरीरले हेर्नु चाहिँ ख्रिस्टको शरीरले सही काम गर्नलाई के गर्नुपर्छ भन्दाखेरि हाम्रोमा सही प्रकारको सोच भएको सहायता पनि हुनुपर्छ। हाम्रो ख्रिस्टको शरीरले हामी जागृतिको काम गर्नलाई we have to have shared thinking. हामी एकले अर्कालाई हामीले लिफ्ट अप गर्नुपर्छ, एकले अर्कालाई हामीले उठाउनुपर्छ। अहिले यो समय चाहिँ सैद्धान्तिक कुराहरूमा, हाम्रो आइडियोलोजीहरूमा, हाम्रो फिलोसफीहरूमा, हाम्रो थियोलोजीहरूमा के के भन्ने अब त्यो लोजी जतिमा चाहिँ लड्ने समय होइन। प्रिय विश्वासीहरू, तपाईँहरू मलाई हेर्दै हुनुहुन्छ भने कतिजना हामी यो युट्युबमा, फेसबुकमा बाजा बाज, ए फल्नाले चङ्गाइ हुँदैन भनेछ अरे, फल्नाले के गर्दैछ अरे भनेर। No, no, no. यदि तपाईँ विश्वासी हो भने you have to believe God, and God is bigger than anything else. अनि तपाईँले यदि त्यस्तो कुरा काम गर्दै हुनुहुन्छ एकअर्कालाई होइन यस्तो होइन उस्तो होइन भन्नुहुन्छ, you are not helping the body of Christ to perform a good action. यो ख्रिस्टको शरीरलाई सही काम गर्नलाई तपाईँले सहायता गरिराख्नु भएको छैन, किनभने we think big because we have a big God. The opposite of shared thinking is selfish thinking. हेर्नुहोस् है, हामी ख्रिस्टको शरीरहरू हामी बनिएको हुन्छ, हामी माझिएको हुन्छ, हामी यसरी बटारिएको हुन्छ, हामी एकले अर्कालाई सहायता गर्ने के केमा भन्दा सोचमा, किनभने हाम्रो action is the result of our thought process. तपाईँले यदि कसैलाई ठुलो परमेश्वरको विषय लिएर उत्साह गर्नु हुँदैन भने you are not helping them to perform good action. Faith without action is dead भनेर याकुबले भन्छ भने, तर action is the product of our thought. हाम्रो सोचमा पनि हामीले ख्रिस्टको शरीरलाई चाहिँ बाँध्नुपर्छ। आमेन। अब हामीले के गर्ने त यो विषय लिएर? The big picture thinkers do not think in scarcity, they think in abundance. They don't lack because their source is God. उनीहरूले त्यो ठुलो सोच्नुलाई अब यतिसम्म मात्रै सोच्छु किनभने अब खोइ को नि त हो, हुन्छ कि हुँदैन भन्नु पर्दैन, किनभने when our source is heaven, we fear nothing. Hallelujah. किनभने परमेश्वर नै स्वयं, God is for us. Who can be, who shall be against us? No one. परमेश्वर नै तपाईँ र ममा हुनुहुन्छ, उहाँ हाम्रो पट्टि हुनुहुन्छ भने हाम्रो विरुद्धमा आउने को छ र? हालेलुया। हाम्रो सोर्स चाहिँ we think in abundance. क्रिस्चियनहरू, विश्वासीहरू, let's make our God proud. हाम्रो परमेश्वरलाई आनन्दित बनाऊ। How can we do that? एउटा त हामीले we can make our God proud by thinking big. Successful people, हेर्नुहोस् है, successful people, who are the successful people who think God can do everything? Those are the people who have succeeded in their life. Successful, सफल मान्छेहरूले चाहिँ they always think there is a answer for it. They don't give up. Successful peopleहरूले अर्को के गर्छ भन्दाखेरि they question the popular thinking. जस्तै ए दियो दियो भने त सकिन्छ भने त्यो पपुलर थिङ्किङ हो। इभन म्याथले पनि त्यही भन्छ, 100मा 10 माइनस गर्दाखेरि 90 हुन्छ, त्यो वर्ल्डली थिङ्किङ हो। तर बिग थिङ्किङ चाहिँ के भन्दाखेरि दशांश देऊ भने परमेश्वरले पनि आशिष दिएको कुराहरू चाहिँ हामी थाप्न सक्छौँ। हामी भएको खाली भएन भने कसरी भरिने त? ठुलो सोच भएको मान्छेले they question popular thinking. जस्तै एकजनाले बिरालो बाँधेर चाहिँ खाना खान्थे अरे, पपुलर थिङ्किङ भयो त्यो, कति बाजे च्याप्जुदेखि आएको थियो बिरालो बाँधेर खाने। तर सही सोच राखेको मान्छेले चाहिँ किन बाँधेको भनेर सोच्छ। येशूले के गर्नुभयो? फरिसीलाई हरेक कुरामा प्रश्न गर्नुभयो, किनभने Jesus was a good thinker.
एकजना एउटा कम्पनीमा के भएछ अरे भन्दाखेरि एउटा मान्छेदेखि साह्रै रिस उठ्ने अरे त्यसलाई। त्यो मान्छे चाहिँ जहिले खिड्कीबाट यसो गरेपछि बस्थ्यो अरे, काम पनि गर्थेन। अब हामी सानो सोच, अब ठ्याक्कै ठ्याक्कै अहिलेको तुरुन्तै सोच्ने मान्छेहरू त्यो राजाहरू जस्तै चाहिँ के हुन्छ नि, गएर खोल्टा खन्नु थाल्ने होइन, कसरी हुन्छ पानी निकाल्नु, कहाँबाट कसो गर्ने। तर ठुलो सोच राख्यो त्यो मान्छे चाहिँ बसी भयो। अनि अरूले भनेछ अरे, यो मान्छे त कहिले काम गर्दैन, यसलाई त कसरी फायर तपाईँ गर्ने कि म गरिदिउँ फायर भन्छ अरे साथीहरू होइन। अनि म्यानेजरले आएर अब धेरैको एकदमै आँखाको तारा भयो त्यो मान्छे, अब काम गर्दैन बसिबस्छ। अनि के भयो भन्दा चाहिँ म्यानेजरले भनेछ अरे, ए त्यो मान्छेको एउटा आइडिया गए वर्ष चाहिँ 2 मिलियनको थियो, अनि त्यसले वर्षमा एउटै सोच ल्यायो भने नि त्यसको पेमेन्ट त्यसले पे गरिरहेको छ आफै भनेछ। थिङ्कर्स हेर्नुहोस् है, सोच्ने मान्छेहरू चाहिँ हो जसले संसारमा भिन्नता ल्याएको छ। प्लेन बनाउने, टिभी बनाउने, अहिले फोन यहाँ आइप्याडमा चलाइरहेछ, अहिले भर्खर नयाँ आइप्याड आएछ, कसरी सम्भव भयो? किनभने they think. Popular thinking. अर्को के भन्छ, popular thinking says experience is the best teacher. र मान्छेले के गर्छ नि, गरेको गरे गर्छ। तर successful people think differently. Experience is not the best teacher, evaluated experience is. If we keep doing same thing, we keep getting same result. हामीले केही कुरा इभालुएट गरेनौँ, हामीले त्यसलाई छानेनौँ, ओहो के चाहिँ काम गरिरहेको छैन, के भइरहेको छैन। राइट ब्रदर्सहरूले जब उनीहरूले प्लेन बनायो, बनाउँदाखेरि गरेको गरेकै गरेको गरेकै गरेको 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 भयो, अहिलेसम्म पनि त्यही यत्रो छ्याप्रा भएकै प्लेन कुदिबस्छ, किनभने त्यहाँ इभल्भै हुँदैन, त्यहाँ डेभलपै हुँदैन। उनीहरूले के गरे भन्दाखेरि त्यो एक्सपिरियन्सलाई they evaluated what is not working, के चाहिँ भइरहेको छैन, केले काम गर्दै छैन, let us replace with new thought, नयाँ सोचले त्यसलाई साटिदिउँ भनेर चाहिँ now we have a plane. अहिले प्लेन मात्रै होइन, के अरे जुनमा पुग्ने उयोहरू पनि रकेट पनि भइसक्यो, कन्सेप्ट त्यही नै हो। आमेन। सक्सेसफुल पिपल हेर्नुहोस् है, they question popular thinking. यो हामीलाई यो सोच, सही सोच हुनको लागि चाहिँ तिनवटा कुराले हामीलाई सहायता गर्छ। यो चाहिँ रिक्वायर्ड हो, यो हुनुपर्छ हामीमा हर समय। के भन्दाखेरि एउटा कन्भिक्सन, एउटा करेज र कन्फिडेन्ट। हामीले यो कुरा येशूमा हामी भेटाउँछौँ, यो तिनटै कुरा। कन्भिक्सन एउटा भित्रैबाट होइन, यो कुरा चाहिँ के हो भन्दा येशूले के गर्नुभयो त? He said, I will stand out. I will stand out and ask this question. Courage, I will stand up. Confidence, I will stand alone sometime. जब तपाईँले सही सोच राख्न थाल्नुहुन्छ प्रिय, जतिजना तपाईँले हेर्दै हुनुहुन्छ, sometime you will be alone. तर तपाईँ एक्लै हुँदा पनि त्यो नै पर्याप्त छ, किनभने तपाईँ एक्लै हुनुहुँदैन, तपाईँमा ठुलो परमेश्वर हुनुहुन्छ। मानिसको भिडमा पनि ओ सबै अब त सकिने रहेछ भने, एक समयमा के भएछ अरे भन्दाखेरि भ्यागुताहरू एकदमै अब के अरे अब समर टाइम आयो होइन, स्विमिङमा गइरहेको, जाँदा जाँदै भ्यागुताहरू चाहिँ दुई तिनजना चाहिँ एउटा खोल्टामा कसो कसो गरेर पसी गएछ अरे। अनि पसी गयो, अब के गर्ने त, उफ्रिन्छ अरे छैन, उफ्रिन्छ अरे छैन, उफ्रिन्छ। अनि बाहिरकोहरूले यसो हेरे छैन साथी, फेरि फर्केर गएर खोल्टामै छ, हेरे चार पाँचजना त तल छ पार्टीहरू त। अब कसले नेपालीले हो भने पा हो भने पा बनाएर खान्छ, त्यो भित्र छ भने त होइन। तर यो स्टोरीमा चाहिँ नेपाली रहेन रहेछ अरे, भ्यागुता मात्रै थियो अरे। भ्यागुता चाहिँ के गर्यो भन्दाखेरि frog start jumping, they start trying to get out of that pit. उनीहरू उफ्रिन थाल्यो, उफ्रिन थाल्यो, उफ्रिन थाल्यो, उफ्रिन थाल्यो, छैन। अनि माथिकोले चाहिँ भन्दैछ अरे, हेरे निकै बेर हेरे, कोसिस गरेर सक्छ कि त, सक्छ कि त भन्दै छैन। अनि माथिकोले भनेछ अरे, तिमीहरू रेदर तिमीहरू अब पेनमा मर्नु, यो दुःखै पीडाइमा अब उफ्रेर उफ्रेर, म पनि हिजो कहिले अस्ति कसो गरेँ अलिकति उफ्री पठाएछु क्या, बिहान त कैँडा लागे जस्तो भइरहेछ, यताउता चलफलै छैन। त्यो भ्यागुता अब त्यत्रो उफ्रेर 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 बरु तिमीहरू दुखाइमा मर्नुभन्दा, यो मसल क्राम्प भएर नसा चुट्टिएर मर्नुभन्दा बरु तिमीहरू सञ्चले भित्रै मर नि त तिमीहरू भनेछ अरे माथिबाट।
सबैले त्यही भन्दैछ, ए छोडिदे, नउफ्री, बरु मर, तिमी हामीहरू बरु भरे तिमीहरूको अन्त्येष्टिकरण गर्छौँ, हामी फ्युनरल भरे घरमा गएर गर्छौँ, तर तिमीहरूले के गर भन्दाखेरि तिमीहरू चुप लाग, अब नउफ्र तिमीहरू भनेछ अरे। अब एकजनाले होला नि अब सकेको रहेछ भनेर एउटाले उ गरेछ अरे, अरू सबैले यसो हेऱ्यो, अर्को पनि बसेको छ ल भने। तर एउटा चाहिँ अप्पै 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 उफ्रेको उफ्रेको नसै चुटिने गरी उफ्रेर चाहिँ निक्लेछ अरे बाहिर। बाहिर निक्लेपछि चाहिँ त्यो वरिपरि मान्छे त्यो भ्यागुताले घेरेर भनेछ अरे, तँ कस्तो बहिरा रहेछस् क्या, तँ सुन्दैनस्, हामीले तँलाई तलै मर्नु भनेको थियौँ, सुनेनस् हामीले त्यत्रो भनेको भनेछ अरे। हँ भनेछ अरे त्यो भ्यागुताले त, सुन्दैनस् तँ बहिरा होस् के हो तँ भन्दा, ए हो त, I am deaf, म बहिरा हुँ। अनि त्यो भ्यागुताले म त तिमीहरू कराउँदा त मलाई त इन्करेज पो गरेको होला भनेर म त उफ्रेको उफ्रेको गरेँ भनेछ अरे। प्रिय, कोही बेला हामी यो ठुलो सोच राख्ने मान्छेहरू हामी त्यस्तै नै हुन्छ, हामी त्यही बहिरा भइदिने, हाम्रो परमेश्वरमा हाम्रो ध्यान लगाइराख्ने, हाम्रो आइज परमेश्वरमा ओपन राखिराख्ने कि my God is greater, he will do it. Amen. हाम्रो प्रार्थना, हामी यो सबै यो वचन सुन्ने मानिसहरूमा के हुन्थ्यो होला हामी सबैले यदि हामीले ठुलो सोच हाम्रो जीवनमा हामी राख्छौँ भने? What could happen if everyone listening to this message, every one of us think big? हामी सबैले त्यो राजाहरू जस्तो नसोचेर हामीले हाम्रो समस्याहरूलाई परमेश्वरको नजरबाट देख्न सके कस्तो हुन्थ्यो होला? हामीले ठुलो सोच राख्ने र परमेश्वरलाई उहाँको काम गर्न दिन पाए कस्तो हुन्थ्यो होला? उनीहरूले पानी चाहन रुचाए, पानी रुचाए, तर परमेश्वरले उनीहरूलाई सबै कुरा दिन तयार हुनुहुन्थ्यो। तपाईँ गरिबीबाट बच्न चाहनुहुन्छ, तर परमेश्वर चाहिँ उहाँको योजनाको लागि तपाईँलाई बचाउन चाहनुहुन्छ। तपाईँ कोरोनाबाट बाँच्न चाहनुहुन्छ, परमेश्वर तपाईँलाई नर्कबाट बचाउन चाहनुहुन्छ। परमेश्वरलेबाट तपाईँ आशिष पाउन चाहनुहुन्छ, परमेश्वर तपाईँलाई आशिष बनाउन चाहनुहुन्छ। परमेश्वर तपाईँलाई खुसी राखेको चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई खुसी राखेको चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई संसारको ज्योति बनाउन चाहनुहुन्छ। तपाईँले परमेश्वरले ओ मलाई उत्साह गर्नुहोस् प्रभु, मलाई कसरी हुन्छ, मलाई पठाउनुहोस् मान्छे भन्नुहुन्छ भने परमेश्वरको सोच चाहिँ तपाईँलाई संसारको नुन बनाउनलाई छ। You want to be a preacher, God want you to love one another. हामीहरू के म त हाम्रो भाइहरू हुन त अब एउटा जोस छ, प्रेज the lord, म खुसी लाग्छ, तर ए लभ वान एनदर। हिजो म एउटा भिडियो बनाउँदै थिएँ, बनाइसकेर प्रिसिलाले बाबा I was scared भन्दै थियो। किन भनेको त you don't smile on the video भन्दै थियो। यसो यसो गरेर भनेको छु मैले भिडियोमा, नानी डराएको छैन, मेसेज त राम्रै हो होइन, तर everyone want be a preacher, even me, तर God want us to love one another. Every one of us wants to serve, wants to be served. हामी सेवा पाउन चाहन्छौँ, तर परमेश्वर अरूलाई सेवा दिन चाहनुहुन्छ। Think big. What could happen if we think big? If we could just not close our eyes from God's best. यदि हामीले ठुलो सोच राख्यौँ भने हाम्रो समाजमा यो सोचलाई, यो सत्यतालाई यदि हामीले लिइराख्यौँ भने हाम्रो समाजमा हाम्रोमा परिवारहरू खुसी खुसी बस्ने परिवारहरू हुन्छन्। डिभोर्स रेट पुरै घटेर जान्छ, क्राइम रेट पुरै घटेर जान्छ, रक्सी रेट पुरै घटेर जान्छ, चुरोट गाँजा रेट पुरै घटेर जान्छ। किनभने हामीले परमेश्वरको ठुलो सोचलाई हेरेका छौँ। हाम्रो जीवनलाई हामीले त्यसै जान दिँदैनौँ, हामीले व्यर्थमा जान दिँदैनौँ, हामीले परमेश्वरको ठुलो योजनालाई हामीले सोचेका छौँ। आमेन। हाम्रो प्रार्थनामा पनि हेर्नुहोस् है, कस्तो, we need to have a big picture mindset in our prayer. एउटा पास्टरको प्रार्थना म तपाईँलाई बताइहाल्छु, त अब तपाईँको लागि त म तपाईँको बताउन सक्दिनँ, एउटा पास्टर भएकोले गर्दाखेरि प्रार्थना गर्ने तिनवटा स्टेप मैले भेटाएको छु हामी पास्टरहरूले प्रार्थना गर्ने। एउटा चाहिँ कि लोड, अहिले मैले यो प्रचार गर्दै गर्दा यो माइक चाहिँ चलोस् राम्रोसँग। मैले अघि हाम्रो पास्टर डेभिडले यो चलाउनुहोस् तपाईँले भन्दाखेरि मैले 2-3 खेप चेक पनि गरेँ, यो चलोस् प्रभु। अर्को प्रार्थना हामी कसो गर्छौँ? अर्को खालको प्रार्थना, आज प्रभु केही एउटा विशेष कुरा म बजाउन पाऊँ ताकि मानिसहरूले चाहिँ केही कुरा बुझोस् सिकोस् भनेर। तर हाम्रो प्रार्थनामा त्यो ठिकै छ, माइक्रोफोन राम्रो हुनु, व्यक्तिगत यो के भने लजिस्टिक प्रेयर अनि ट्याक्टिकल प्रेयर, तर हाम्रो प्रार्थना चाहिँ it has to be strategical. त्यो भनेको चाहिँ के भन्दा जब हामीहरू यसरी प्रार्थना गर्छौँ ताकि परमेश्वरको त्यो सबै कार्यहरू चाहिँ पूर्ण होस् भनेर हामी प्रार्थना गर्छौँ। जब हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनामा जब प्रभु तपाईँको योजना पुरा होस्, तपाईँको राज्य आओस् र तपाईँले प्रभु यो सेवाबाट एउटा अर्थ भएको तपाईँको चेलाहरू तपाईँले सृजना गर्नुहोस्। जब हामीले हाम्रो प्रार्थनामा ठुलो पिक्चरलाई राख्छौँ अनि चाहिँ हामीहरू ठुलो सोच राख्ने मानिस बनेर जान्छौँ। प्रभुलाई महिमा होस्।